तपाईँहरूले पनि सिलेक्टेड पत्रकारहरू, सिलेक्टेड मिडियाहरूलाई बोलाएर कार्यक्रम गराउने, बजेट विनियोजन गर्ने गर्नुहुन्छ भनेपछि त्यो स्वतः एउटा मानव व्यवहार हो नि त, होइन? अरूले तपाईँका राम्रा नराम्रा कामहरू, मलाई लाग्छ तपाईँका पनि थुप्रै कामहरू प्रचार प्रसार नभएका होइनन्, सबै भएका छन्। अनि तपाईँहरूले पत्रकारलाई पैसाको लागि मात्रै आउनुभन्दा पनि त्यो आरोप लगाउनुभन्दा अगाडि हामीले चाहिँ कति सिलेक्टेड मिडियालाई दिइरहेछौँ भन्ने पनि आफ्नो मूल्याङ्कन गर्नुहोला। र मन्त्रीज्यूलाई मेरो प्रश्न।
असल अभ्यास आशाको सञ्चार भन्ने मूल नाराका साथ धनगढीमा स्थानीय सरकार अनुभव र उपलब्धि नामक दोस्रो संस्करणको विशेष कार्यक्रम सम्पन्न भएको छ। अग्रलेख मिडियाको आयोजनामा धनगढी स्थित होटल सितारामा उक्त कार्यक्रम आयोजना गरिएको हो। सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान प्रदेशका विभिन्न स्थानीय तहहरू र युनिसेफको संयुक्त सहकार्यमा सञ्चालित सो कार्यक्रममा स्थानीय सरकारको 4 वर्षको कार्यकालको समीक्षा गरिएको थियो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका प्रमुख नजिर मिया, प्रदेश सरकारका मन्त्रीहरू, प्रदेशभित्रका 30वटा स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरू र अन्य सरोकारवालाहरूको बाक्लो उपस्थिति रहेको थियो। अन्तर्क्रियात्मक शैलीमा सञ्चालन भएको उक्त कार्यक्रममा सुदूरपश्चिमका 30वटा स्थानीय तहले आफ्नो कार्यकालमा गरेका उत्कृष्ट र असल अभ्यासहरू प्रस्तुत गरेका थिए। सो अवसरमा सहभागीहरूले स्थानीय सरकारको 4 वर्षको अनुभव, हासिल भएका उपलब्धि र आगामी चुनौतीका विषयमा गहन छलफल गरेका छन्। कार्यक्रममा उपस्थित सरोकारवालाहरूले उठाएका विभिन्न जिज्ञासा, प्रश्न र चासोका सम्बन्धमा सम्बन्धित जनप्रतिनिधि तथा जिम्मेवार व्यक्तिहरूले स्पष्ट पारेका थिए। स्थानीय तहमा भएका सकारात्मक कार्यलाई उजागर गर्दै जनतामा आशा जगाउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ।
र आगामी नेतृत्वका लागि के कस्ता असल अभ्यासहरू छाडेर जाँदैछौँ, यी प्रश्नहरूको उत्तर खोज्ने समय पनि आइसकेको जस्तो लाग्छ। स्थानीय सरकारका 5 वर्षका यात्रामा अनेकौं चुनौतीहरू आए, सीमित स्रोत साधन थिए, अपेक्षाहरू असाध्यै धेरै थिए। तर यिनै चुनौतीका बीच केही स्थानीय तहहरूले नवीन सोच।
शैक्षिक प्रोत्साहन र छात्रवृत्तिका थुप्रै कार्यक्रमहरू गर्नुभएको छ। त्यसैमा हेर्दै गर्दाखेरि चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिका बालबालिकाले अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय कार्यान्वयन भएको छ। सँगसँगै रात्रिकालीन छात्रावास सञ्चालन गर्ने र विद्यालयमा सोही गरे बापत विद्यालयलाई विभिन्न किसिमका अनुदानहरू प्रदान गरिएको छ। पाठ्यक्रम र प्रशासनिक व्यवस्था अन्तर्गत विभिन्न प्राध्यापकहरूलाई कार्य सम्पादनका आधारमा थप भत्ताको पनि व्यवस्था गरिएको छ। त्यसै गरी शैक्षिक नतिजामा चाहिँ एसईका विगत 3 वर्षको चाहिँ शिक्षा क्षेत्रका एसईको रिजल्ट हेर्ने हो भने ती रिजल्टहरूमा चाहिँ सन्तोषजनक सुधार हुँदै झन्डै झन्डै राम्रो प्रगतिहरूको अवस्थातिर अग्रसर छ। स्वास्थ्यमा विशेषज्ञ र निःशुल्क सेवा, यातायात कोष सबै 9वटै वडामा चाहिँ एम्बुलेन्स सेवा, शववाहनको व्यवस्था र महामारी नियन्त्रणको कोष स्थापना भएको छ। त्यसै गरी विभिन्न पूर्वाधारका कामहरू भइरहेका छन्। दोधरा चाँदनी नगरपालिका भौगोलिक चुनौती र विपद व्यवस्थापनमा विभिन्न कामहरू भइरहेको छ। पीडितको उचित पुनर्स्थापनाका कार्यक्रमहरू भइरहेका छन्। त्यसै गरी पूर्वाधार र प्रणाली अन्तर्गत नदी नियन्त्रण र बाढी आउँदै गर्दाखेरि सञ्चार क्षेत्रको प्रबन्ध, पूर्व सूचना।